हेलो नमस्ते साथी ख्रिस्टजनहरूमा जय मसीह। स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आज फेरि म हजुरहरूको माझमा आइसकेको छु नयाँ भिडियोको साथमा। आज चाहिँ हामीले गाेलभेडाकाे बेर्ना राख्दैछौँ साथीहरू। अनि हामीले चाहिँ कसरी राख्छौँ म हजुरहरूलाई देखाउनेछु। अनि हामीले चाहिँ भुइँमा नै राख्दैछौँ, ट्रेमा चाहिँ राखेका छैनौँ, किनभने हजुरहरूले चाहिँ ट्रेमा राख्नुभयो भने पनि एकदमै राम्रो हुन्छ। अनि हामीले चाहिँ कसरी राख्छौँ, केमा राख्दैछौँ भनिकन म आज हजुरलाई थोरै देखाउने कोसिस त गर्नेछु। हजुरहरूले हेरेर साथ दिनुहोला। अनि हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया पनि दिन नभुल्नुहोला साथीहरू। अनि यो गर्मी महिनामा चाहिँ एकदमै छिटो बेर्ना उम्रिने भएको भएर म आज राखेको पनि देखाउनेछु अनि उम्रिसकेपछि पनि म देखाउँछु हजुरलाई कति दिनमा उम्रियो भनेर पनि म देखाउनेछु। अनि हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला है त साथीहरू।
ल आज चाहिँ हामीले फेरि यहाँ अब गाेलभेडाको फेरि अब नयाँ गोलभेडा रोप्नको लागि, गाेलभेडाको बेर्ना राख्नको लागि हामीले चाहिँ यहाँ ब्याड तयार गर्दैछौँ साथीहरू। हामीले चाहिँ अब यहाँ फेरि नयाँ गाेलभेडाको बेर्ना राख्ने भनेर यहाँ खन्ने काम भइरहेको छ। अब यहाँ चाहिँ बेर्ना राख्नको लागि हामीले ब्याड बनाउँदैछौँ। त्यो एउटा चाहिँ बनिसक्यो, अब चाहिँ त्यसलाई यसो मिलाउनु पर्नेछ। अनि अब चाहिँ यता अर्को पनि।
ल अब भने चाहिँ हामीले खनेर पनि यो ब्याड चाहिँ तयार गरिसक्यौँ। यसमा चाहिँ हामीले माटोहरू मसिनो बनाइसकेका छौँ। अनि अब चाहिँ हामीले यहाँ मल छर्नुपर्ने हुन्छ। मैले चाहिँ मल छर्दैछु, देख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ बाख्राको मल छर्दैछु कुहिएको। हजुरहरूले जुनसुकै मल पनि छर्न सक्नुहुन्छ, हजुरहरूसँग जुन मल उपलब्ध छ त्यही मल छर्न सक्नुहुन्छ। हजुरहरूले गाईबस्तुको मल पाकेको अथवा कम्पोस्ट मलहरू जुनै पनि मल छर्न सक्नुहुन्छ। अब मल छरिसकेपछि हजुरहरूले चाहिँ यसरी मललाई र माटोलाई चाहिँ मजाले मिलाउनु पर्ने हुन्छ। मैले चाहिँ यसरी मिलाइराखेको छु, माटोसँग मललाई मजाले मिलाइराखेको छु। हजुरहरूले पनि जसरी सजिलो हुन्छ त्यसरी नै मल र माटो चाहिँ मिलाउनु नै पर्ने हुन्छ। या त पहिले मल छरेर खन्न पनि सक्नुहुन्छ हजुरहरूले, होइन भने चाहिँ खनिसकेर यसरी मैले जसरी हजुरहरूले मल छरेर माथिबाट मिलाइदिन सक्नुहुन्छ। मैले चाहिँ मल एकदमै कम मात्रामा छरेको छु। यो चाहिँ बाख्राको मल हो, किनभने धेरै मल भयो भने चाहिँ यति छिटो हौसिन्छ भन्छ, एकदमै छिटो माथि आउने भएको भएर मैले चाहिँ ठिक्कको मल मात्रै छरेको छु। अनि पछि रोप्ने बेला चाहिँ मल हाल्ने धेरै भनेर अहिले चाहिँ ठिक्कको मल मात्रै हालेको छु। अनि हालिसकेपछि चाहिँ हामीले यसरी मजाले माटोसँग मिसाएर चाहिँ ड्याङलाई चाहिँ एकदमै सिधासम्म बनाउनु पर्ने हुन्छ। अनि यसरी बनाइसकेपछि चाहिँ हामीले चाहिँ यसरी माटोसँग मिलाइसकेपछि एकदमै राम्रो बनाएर अनि मजाले यो एकदमै सम्म बनाएर अनि छर्नुपर्ने हुन्छ।
ल अब भने चाहिँ यसरी ड्याङ बनाइसकेपछि मजाले पानीले भिजाइदिने। अनि पानीले भिजाइसकेपछि गाेलभेडाको त्यो बिउ चाहिँ माथिबाट छरिदिने। अनि त्यसपछिबाट छरिसकेपछि माटोले पुरिदिने अनि अलिअलि छोपिदिने। गर्मीमा चाहिँ एकदमै छिटो उम्रिहाल्छ साथीहरू। हामीले चाहिँ यसरी राख्छौँ गाेलभेडाको बेर्ना, यसरी जमाउँछौँ। हजुरहरूले चाहिँ कसरी गर्नुहुन्छ?
अब भने चाहिँ यसरी मजाले पानीले भिजाइसकेपछि अनि यो पानी चाहिँ माटोले सोचिसकेपछि चाहिँ मजाले नै भिजाउनु पर्ने हुन्छ। अनि यो पानी चाहिँ माटोले सोचिसकेपछि चाहिँ हामीले माथिबाट बिउ छर्नुपर्ने हुन्छ। अनि यो बिउ चाहिँ मैले हजुरहरूलाई देखाउने छु अन्तिममा कुन चाहिँ बिउ हो भनेर। अनि यो बिउ चाहिँ मजाले मिच्नुपर्छ है, डल्लो डल्लो परेको हुन्छ, जोल्टिएको हुन्छ, त्यसलाई चाहिँ मिचेर मजाले हजुरहरूले छर्न सक्नुहुन्छ। यो चाहिँ जाडो महिनामा चाहिँ सुकाउनु पर्ने हुन्छ। गर्मीमा चाहिँ मैले यत्तिकै लिएको छु, किनभने अब गर्मी हुन्छ उम्रिहाल्छ भनेर जाडोमा चाहिँ सुकाएर लिनुपर्ने हुन्छ। अनि यसरी मजाले छरिरहेको छु मैले, देख्न सक्नुहुन्छ। मैले चाहिँ एकदमै पातलो छरेको छु, अनि पातलो भयो भने चाहिँ राम्रो हुन्छ भनेर अनि मैले चाहिँ मजाले छरिरहेको छु है साथीहरू, देख्न सक्नुहुन्छ। अनि मैले चाहिँ 2 ग्रामको चाहिँ एउटा ड्याङमा छरेको छु। 2 ग्रामको प्याकेटको चाहिँ एउटा ड्याङमा छरेको छु। हजुरले पनि यसरी नै गर्न सक्नुहुन्छ। मजाले नै भिजाउनु पर्ने हुन्छ सुरुमा चाहिँ। अनि त्यसपछि चाहिँ हामीले भिजाएर त्यो माटोले पानी सोचिसकेपछि मात्रै हामीले बल्ल बिउ छर्नुपर्ने हुन्छ। हजुरले पनि यसरी नै गर्न सक्नुहुन्छ।
ल मैले चाहिँ यहाँ गाेलभेडाको बिउ चाहिँ छरिसकेँ। अनि यो चाहिँ 2 ग्रामको चाहिँ मैले एउटा ड्याङमा चाहिँ 2 ग्राम मात्रै छरेको छु, अलि पातलो नै राखेको राम्रो हुन्छ भनेर। अनि यो ड्याङमा चाहिँ 2 ग्राम, यसमा चाहिँ 2 ग्राम। अनि हजुरहरूले सोध्दै हुनुहुन्थ्यो कुन चाहिँ बेर्ना राख्नुहुन्छ, कुन चाहिँ बिउ हो, कुन जात हो भनेर। अनि हामीले चाहिँ यो जातको बिउ रोप्छौँ सधैँ जसो, हामीलाई चाहिँ यही नै ठिक लाग्छ। मैले पहिलाको भिडियोमा पनि देखाएको छु हजुरहरूलाई, अनि त्यसमा पनि मैले यो रोप्छु भनेर भनेको छु। अनि हामीले चाहिँ प्रायः जसो सधैँ जसो नै यही नै रोप्ने गर्छौँ, किनभने हामीलाई यही नै ठिक लाग्छ। राम्रो ठिक्कको दाना हुने अनि त्यसपछि चिल्लो दाना हुने भएको भएर हामीलाई चाहिँ यही नै ठिक लाग्छ। हजुरलाई जुन ठिक लाग्छ त्यही नै बिउ लिएर रोप्न पनि सक्नुहुन्छ साथीहरू। अब चाहिँ यसलाई मसिनो माटो बनाएर मजाले माथिबाट पुरिदिनु पर्ने हुन्छ। ल अब भने चाहिँ यो माटो मसिनो बनाएर यसले चाहिँ पुर्नुपर्ने हुन्छ माथिबाट साथीहरू। ल हजुरहरूले कसरी राख्नुहुन्छ, ट्रेमा राख्नुभयो भने त झन् एकदमै राम्रो हुन्छ। हामीले चाहिँ भुइँमा नै राख्दैछौँ। अनि यसरी माथिबाट पुरिदिने माटोले। अब चाहिँ यसरी मजाले माटोले पुरिसकेपछि चाहिँ अब यसरी जुटको बोराले छोपिदिनु पर्ने हुन्छ। यतिखेरको समयमा चाहिँ गर्मी मौसम भएको भएर धेरै एकदमै प्लास्टिकहरूले एकदमै बाक्लो कुराहरूले तातो चाहिँ बनाउनु पर्दैन धेरै चाहिँ। यतिकै अब जुटको बोराले मात्रै छोपिदिनु भयो भने पनि मजाले उम्रिन्छ। अब चाहिँ यसरी मजाले बोराले छोपिदिने। ल आज बेर्ना राखेर यसरी छोपेर पनि सकियो। आज गाेलभेडाको बेर्ना पनि राखियो साथीहरू। हामीले चाहिँ गर्मीमा चाहिँ एकदमै छिटो हुन्छ, जाडो महिनामा जस्तो टाइम लाग्दैन, गर्मीमा चाहिँ छिट्टै हुन्छ। ल बेर्ना पनि राखियो हामीले। ल साथीहरू, फाइनल्ली हाम्रो गाेलभेडाको बेर्ना चाहिँ उम्रिसकेको छ, देख्न सक्नुहुन्छ। मैले यो चाहिँ अहिले बिहान छ, बिहानको समयमा मैले यो खिच्दैछु। अनि मैले भर्खरै मात्रै यो अस्ति जुन छोपिराखेको थिएँ यो जुटको बोराले, यो चाहिँ मैले भर्खर मात्रै खोलेको छु। अनि खोलिसकेर मैले हजुरहरूलाई देखाउँदैछु कि यो मजाले उम्रेको छ, सबै नै उम्रेको छ है साथीहरू। मैले भनेको थिएँ कि हजुरहरूलाई एउटा ड्याङमा चाहिँ मैले 2 ग्रामको एक प्याकेट छरेको छु भनेर। मैले चाहिँ एकदमै पातलो छरेको योचोटि चाहिँ, अनि मजाले सबै नै उम्रिसकेको छ। अनि मैले चाहिँ सुरुमा पानीले भिजाएर छरिसकेपछि चाहिँ एकचोटि पनि पानी हालेको छैन। अब भने चाहिँ यसमा पानी पनि हाल्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ बेर्ना चाहिँ मजाले 3 दिनमा चाहिँ उम्रिसकेको छ, मात्रै 3 दिन मात्रै भयो साथीहरू। अनि यो बेर्ना चाहिँ मजाले उम्रिसकेको छ। अनि यताको चाहिँ अर्को दिनमा राखेको भएर मैले खोलेको छैन, तर यसमा पनि उम्रिन चाहिँ मजाले उम्रिसकेको छ। यसलाई चाहिँ मैले बेलुकी मात्रै खोल्छु भनेर चाहिँ खोलेको छैन, तर यसमा पनि उम्रिन चाहिँ मजाले उम्रिसकेको छ है साथीहरू। यो चाहिँ भोलिपल्ट राखेको बेर्ना यो दुईटा ड्याङमा चाहिँ, अनि यो दुईटा ड्याङको चाहिँ पहिलो दिनको हो। यो चाहिँ मैले हजुरहरूलाई राखेको पनि देखाइसकेको थिएँ। अनि यो चाहिँ मजाले अब यसरी उम्रिसकेको छ। यसमा चाहिँ अब मजाले बिस्तारै हजारीले चाहिँ पानी हाल्नुपर्ने हुन्छ। हजुरहरूले पनि यसरी नै उमार्न सक्नुहुन्छ। अनि गर्मी महिनामा चाहिँ एकदमै छिटो उम्रिन्छ, हजुरहरूले पनि यसरी नै राख्न सक्नुहुन्छ। गर्मी महिनामा चाहिँ धेरै गुम्साउनु पर्दैन, प्लास्टिकले छोप्ने, जुटको बोराले छोप्ने, परालले छोप्ने, यान त्यान चाहिँ धेरै गर्नु पर्दैन। हल्का यसरी हेर्नुहोस् त, मैले चाहिँ यो भुसाको बोरा हो, यो चाहिँ यसरी छोपिदिँदा पनि मजाले उम्रिसकेको छ। धेरै बाक्लो गरी चाहिँ छोप्नु पर्दैन, हल्का कसैले छोपिदिनु भयो भने पनि यो चाहिँ मजाले नै उम्रिनै हाल्छ साथीहरू। यो चाहिँ अब पछिल्लो लटको, अब यो पछिल्लो लटको गाेलभेडाको बेर्ना हो। अब यो चाहिँ अन्तिमसम्म नै हुन्छ, यो चाहिँ माघ फागुनसम्म नै यो चाहिँ बस्छ। यो बेर्ना अब रोपेको यो बेर्नाको
गोलभेडा चाहिँ। त्यही भएर यो चाहिँ अन्तिमसम्म बस्नको लागि चाहिँ हामीले यतिखेर राखेर पनि उम्रिसकेको छ। यो अबको केही समयपछि चाहिँ यो रोप्ने पनि भइहाल्छ। ल त साथीहरू, हाम्रो चाहिँ बेर्ना पनि मजाले उम्रिसक्यो। 3 दिन मात्रै है साथीहरू, मात्र 3 दिनमा उम्रेको छ। हजुरहरूले पनि यसरी राख्नुभयो भने चाहिँ उम्रि नै हाल्छ। झुट बोले जस्तो लाग्न सक्छ तर होइन, यो चाहिँ 3 दिन नै हो। यो चाहिँ 2 दिन मात्रै भयो, भोलिपल्ट राखेको हो नि त। अझै निस्किन बाँकी छ, कुनै चाहिँ अलि माथि नै निस्किसकेको छ, कुनै चाहिँ यसरी तल नै छ। ल त साथीहरू, हाम्रो बेर्ना चाहिँ उम्री पनि सकेको छ। मैले हजुरहरूलाई रोपेदेखि उम्रिने बेलासम्मको भिडियो एउटैमा बनाएर देखाएको छु। हजुरहरूलाई हाम्रो बेर्ना राखेको भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अनि कति नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिकन हामीसँग जोडिनु होला। अनि हजुरहरूलाई पनि राम्रो लाग्यो भने यसरी नै बेर्ना राख्न सक्नुहुन्छ या त ट्रेमा राख्न सक्नुहुन्छ। ट्रेमा राख्नुभयो भने त एकदमै नै राम्रो हुन्छ। अनि यसरी भुइँमा राख्नुभयो भने पनि मजाले नै उम्रिन्छ। हजुरहरूले पनि यसरी नै राख्न सक्नुहुन्छ साथीहरू। ल त साथीहरू, आजलाई चाहिँ यति नै। हजुरलाई हाम्रो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई यति नै। फेरि हामी अर्को भिडियोमा भेटौँला। बाई।